फर्स्ट अफ अल, प्रिपरेसनको कुरा गर्दाखेरि I think एकदमै राम्रो प्रिपरेसन भएको छ लुम्बिनी लायन्सको। स्पेसली हामी 7-8 डेज एक्स्ट्रा टेक ओभलमा गएर प्र्याक्टिस गऱ्यौँ। पुरै ग्राउन्ड अभाइलेबल थियो हाम्रो लागि र भनौँ न 6-7 आवर्सको प्र्याक्टिस 7-8 डेज राम्रोसँग गऱ्यौँ। So I think preparation wise we are very well prepared. र एनपिएलको कुरा गर्दाखेरि I think एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट हो नेपाल क्रिकेटको लागि।
एज अ टिम हेर्दाखेरि हाम्रो टिम पनि ब्यालेन्स छ र फरेन प्लेयरहरूको कुरा गर्दाखेरि पनि उनीहरू आएर चाहिँ हाम्रो टिम अझै ब्यालेन्स र स्ट्रङ देखिरहेछ। र प्लेटफर्म वाइज चाहिँ सबैको लागि राम्रो प्लेटफर्म हो एनपिएल। जुन हिसाबको हाइप पाइरहेछ, सबैलाई थाहा छ हामीलाई कतिको इम्पोर्टेन्ट छ टुर्नामेन्ट र सबैजना एक्साइटेड छौँ हामी। इम्पोर्टेन्ट छ, अब यो जरुरी छैन मार्की प्लेयर हुने बित्तिकै क्याप्टेन्सी पनि हुनुपर्छ भनेर, र मलाई लाग्दैन म क्याप्टेन या आसिफ क्याप्टेन भएर केही फरक पर्छ होला टिमलाई।
अब एनपिएलको लागि as a team we are very much ready. हाम्रो फरेन प्लेयर्स पनि सबै आइसकेको छ अनि हामी लास्ट वान मन्थदेखि एज अ डोमेस्टिक प्लेयर्सहरू ट्रेनिङ गरिरहेको छ। हामी बसन्त गुरुसँग कोच, हाम्रो असिस्टेन्ट कोच हुनुहुन्थ्यो पहिला नेपाल टिमको, अहिले हाम्रो हेड कोच हुनुहुन्छ। राम्रो चलिरहेको छ ट्रेनिङहरू। जे होस्, अब we are all set.
इन्डियादेखि हाम्रो कोचिङ स्टाफहरू आउनुभयो, उहाँहरूले धेरै हेल्प गरिराख्नुपर्छ हामीलाई होइन। अब हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा। सो हामी सबै प्लेयरलाई खेलाएर चाहिँ राम्रो सेपमा छौँ हामी। अनि I think हाम्रो टिममा चाहिँ सबैजना एक्साइटेड छ होइन।
प्रिपेरेसन चाहिँ चितवनमै भएको थियो। एक हप्ता जति हामीले त्यही ट्रेनिङ गरेर आएको हो। अनि एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ, अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस गर्छ, हामीलाई फोकस गर्छ जस्तो लाग्छ।
सुरुको इनिसियल फेजहरू चाहिँ there was a bit of challenge because everybody has to go to their respective home प्लेसहरूमा, but later on we all were very used to with the condition and अब भोलिदेखि सुरु भइरहेछ।
त्यो चिसङ माथि छ भने त्यो साउन्ड अफ गरेर भन न।
So we all are very excited about NPL and the bonding and the team we have.
Sound त्यहाँ पछाडि music बजिरहेको थियो क्या, music बजिरहेको थियो।
I guess we got a balanced team अनि सबैजना एक्साइटेड पनि छ।
प्रिपरेसन वाइज एकदमै राम्रो भयो र हामीले काठमाडौँमा आएर चाहिँ प्र्याक्टिस स्टार्ट गऱ्यौँ वान विक। र मलाई एकदम खुसी लाग्यो कि कर्णालीका जति पनि हामीले चाहे ट्यालेन्ट हन्टबाट प्लेयर लिएको थियौँ या फिर ड्राफ्टबाट लिएको थियौँ, they are all talented अनि अपर्च्युनिटी चाहिएको थियो उनीहरूको लागि। र सबैलाई थाहा होला, हाम्रो टिम चाहिँ यङ्गस्टरले चाहिँ भरेको छ र हामीले चाहिँ जति पनि फरेन प्लेयरहरू सबै एक्सपिरियन्सवाला लिएर आएको छौँ र I hope हामीले यो टुर्नामेन्टमा राम्रो गर्ने नै छौँ।